आउँछ।
खा खा, राईको छोरी हो।
खाना के के पकाउनुको लागि हो?
मैले सुँगुर चारो बनाउने।
लु लिनु न दाजु, नलजाइ है, हाम्रो त जन धेरै भएर होला।
हुन्छ। होइन। होइन, केही छैन, रमाइलो हुन्छ।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशली हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टि पहिला हामी बल खेल्ने गिरानबाटै सुरु गरिरहेको छु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला। आजको भिडियो भनेको चाहिँ हाम्रो ससुरालीबाट कान्छा दाईहरू आउनु हुँदैछ। अनि यहाँनिर सुँगुर काटेको थियो, अनि हामीले खाना खानु बोलाइरहेको थियौँ। अनि त्यसैको भिडियोहरू आउनेछ, अनि हजुरहरूले हेरेर इन्जोय लिनुहोला। अनि अहिले चाहिँ मैले ठ्याक्क बेलुकाको 5 बजीदेखिको चाहिँ भिडियो सुरु गरिरहेको छु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले हेरेर माया गरिदिनु होला है त। अनि मौसमको कुरा गर्नुपर्दा मौसम चाहिँ एकदमै धेरै धुम्मिरहेछ, यहाँ देख्नु सक्नुहुनेछ पानी परेको परेकै। अनि मौसम चाहिँ यस्तो भएर धुम्मिएको छ है त, अलिकति पनि देखिँदैन, यसरी धुम्मिराखेको छ। ल देख्नु सक्नुहुनेछ। अनि हेर्नु न यहाँ तलतिर भुइँको सिन चाहिँ खतरा निक्लिरहेको छ है त, पुरा उज्यालो पाराले दुबोहरू। पहिला घाम आउँदा चाहिँ यतातिर हामी बसेर पुरा घाम तापिन्थ्यो, अहिले चाहिँ पानी परेर होला यस्तो भइराखेको छ हरियाली एकदमै। ल हेर्नुहोस्। अनि खोलाहरू पनि अहिले चाहिँ फिर्काएको छैन, खोल्सामा उम्रेको पानी मात्र छ। अनि अब चाहिँ परतिर गएर म देखाउनेछु हजुरहरूलाई। अनि एकदमै आजभोलि चाहिँ खासै काम गरेको भिडियोहरू चाहिँ आएको छैन हजुरहरू सामु, त्यही खानाहरू बनाउने खाने गरेको भिडियो मात्र आएको छ है त। हजुरहरूले माया नगरिदिनु होला, एकदम हेरेर माया गरिदिनु होला है त। अनि भाउजू र छोरो चाहिँ त्यहाँनिर बसिराख्नु भइरहेछ। अनि छोरोको कपडाहरू चाहिँ यतातिर छ, पुरै पानी आएको कि। अनि यहाँ बारमा पुरा राखिरहेको छ छोरो चाहिँ यहाँनिर। के भएको छोरो, के भएको? मलाई दिएको? खै त, खै मलाई दुईवटा दाँत पलाएको रहेछ, देखिँदैछ। ल मलाई दियो है त छोरोले चाहिँ। अब फेरि माग्छ यसले। ऊ हेर्नु त, ल छोरो चाहिँ यत्रो भइसकेको छ। अस्ति साउन कि असारमा होइन भाउजू, असार 16 गते 1 वर्ष पुगेको।
हजुर।
ल ल ल ल ल मलाई चाहिँ यहाँ दिँदैछ छोरोले। ए त्यसो गर्नु हुँदैन नि त। अनि छोरो चाहिँ यहाँनिर भर्याङमा खेल्नु खोज्छ, अनि म यहाँनिर लाउँछु, त्यही भएर आउनु खोजेको खोजेकै छ। ल ल ल आऊ, ल आऊ ल। म चाहिँ छोरोलाई यहाँ बोक्दैछु है त यसरी। ल छोरो चाहिँ यहाँनिर छ। अब यहाँ हेर्नुहोस्, म भर्याङमा राख्छु। ल हाँस्दैछ छोरो, यहाँ हेर्नु त कम त खुसी मानिरहेछ छोरो चाहिँ। ए छोरो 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 यहाँ हेर्नु ल, यसरी हाँस्दैछु यहाँनिर। कान्छा भाइ यतातिर आउँदैछ कानमा इयरफोन लाएर। यहाँ हेर्नु न छोरो चाहिँ यसरी भर्याङ चढ्दैछ, यसरी चढ्छ। अनि त्यही भएर चाहिँ खुसी मान्छ। म जहिले यसरी यहाँनिर राख्छु, अनि दाजुले पनि यहाँनिर यसरी राख्नुहुन्छ। अनि त्यही भएर चाहिँ छोरो चाहिँ मसँग आउनु खोज्छ है त। भाउजू त्यहाँनिर अठाउनु भइरहेछ लड्छ कि भनेर। बुढी चाहिँ यहाँनिर अहिले चाहिँ आगो फुक्नु थालिसकेको छ। आगो चाहिँ बलेन के हो,
आगो बल्नु मुस्किल पर्यो।
आगो चाहिँ बल्नु मुस्किल परिरहेको छ रहेछ।
आगो चाहिँ बलिसकेको छ। अहिले चाहिँ बुढी चाहिँ यहाँनिर मही खानुलाई सार्दैछ। कुखुरालाई चारो चाहिँ यहाँनिर भाउजूले पनि दिनुभइरहेछ अनि मैले पनि यहाँनिर यति छोराएर ल्याइराखेको छु। कुखुरा चाहिँ हाम्रो यति नै के र यहाँनिर चारो खाँदैछ। आज चाहिँ भक्कु खाएर बसोस्। ल यहाँनिर चारो खाँदैछ है त अहिले चाहिँ। यसरी खाइरहेको छ, टपक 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 टिप्दै टिप्दै। सबभन्दा जितुवा चाहिँ ऊ यो छिरबिरे भाले छ। ल अर्काउँदै खाँदैछ घाँटी तन्काएर। ऊ त्यो चाहिँ घाँटी तन्काउँदैछ। खाना बसाउनुलाई यहाँनिर बुढीले चाहिँ पानी थाप्दैछ। यो पाइप जोड्दै गरेको चाहिँ तल साइली बुहारीहरूकोमा झर्छ। भाउजू चाहिँ पर छोरोसँग खेल्दैछ, छोरो पनि बाहिर निक्लिँदैछ, भाउजू त्यहाँनिर ढोकामा बसिराख्नु भइरहेछ हाँस्दै। बुढीले यहाँ चामल धुँदैछ है त। चामल चाहिँ एकदमै अलिक पुरानो पुरानो रहेछ। पानी चाहिँ अलिकति धेर भएछ यहाँनिर भाँडामा। बुढी केले झिकौँ भनेर दोधार भयो, उतापट्टि लिनु जाँदैछ। हाम्रो चाहिँ यतापट्टि खासै बसिँदैन अनि खोयाहरू थुपारेछ त्यहाँनिर अघिल्लो अगेनाको छेउमा बोरामा।
ल है हजुर, यहाँनिर चाहिँ भाइले चाहिँ सुँगुरलाई मकै छराउनु हुँदैछ।
के पकाउनुको लागि हो?
मैले सुँगुर चारो बनाएको।
चौँचेको मासु बोसे बोसे भन्छ होइन राई भाषाबाट, के केबाट हुन्छ?
यो मासु भमिसा।
तपाईँहरूको भाषाबाट होला त्यो चाहिँ होइन?
उता भाउजूहरूले पनि हेर्नुहुन्छ नि त, बुझ्नुहुन्छ होला भाउजूले चाहिँ।
यहाँनिर पानी लगाउनु हुँदैछ। फर्स्टमा चाहिँ सुँगुरलाई चारो पकाउनु भने अरे, अनि पानी
अनि माम भात तिउन तरकारी।
बुढो चाहिँ यहाँनिर नाच्दै नाच्दै हिँड्नुहुँदैछ है त सुँगुरलाई मकै लाउनुको लागि। हाई हाई, म चाहिँ पछि पछि भिडियो गर्दै हिँडिरहेको छु, बुढो यतातिर।
रहर छैन, जोबानी कस्तो थियो आजै थाहा छैन, खोला पारी साउनै भरी ए आमै ए आमै रङ्गी चङ्गी फुल फुल्यो। रमाइलो गर्दै सुँगुरलाई मकै अलिअलि लगाइदिउँ कि भनेर गर्दैछु। पानी परेर हेर्नु न, ठाउँ पनि एकदम हिलो।
काँक्रा आमामामा कत्रो भयो हौ काँक्रा। यसपालि मैले काँक्रै चाहेको छैन, के गर्नु फलेको छैन।
आमामा, यसले त भक्कु खाएछ नि त है चारो।
सुँगुर त अनि पुरै हिल्लै बनाइसकेछ।
यसले त टन्नै खान्छ, कुकुरले पसेर खाइदियो नि यसको चारो। यहाँ त बिहान त टन्नै धेरै थियो त।
खोइ फेरि भुँडी स्याप्रो छ।
कुकुरले खाएको थियो र। यहाँ त कुकुर पनि छैन, यति छ यो पार्नै पर्छ तर। चारो पनि खनेको छ, यसो भुँडी अलिकति भए पनि सुँगुरले उकाएको छैन, अनि मकै लगाइदिएको अलिक चारो खान्छ कि भनेर। हाम्रो चाहिँ खाना पनि अब पाकिसकेछ, अनि बुढीले चलाउँदैछ।
खाना घिउसँग खाउँ खाउँ खालको क्या त घिउ हेर्न त।
एकदम मजाले पाक्यो क्या। केसँग? घिउसँग खाउँ खाउँ खालको भयो। ल हेर्नुहोस् यहाँ मजाले पाकेछ। अब चाहिँ हामी यहाँनिर पाएको, उतापट्टि मासु काट्दै बस्छौँ एकछिन। मासु काट्नुलाई म चाहिँ यहाँनिर चना खुर्किँदैछु। यो अस्तिदेखिको काटेको थिएन, ढुरी पलाएछ र सफा पार्दैछु। मासु चाहिँ हाम्रो यति छ। आज पाहुना आउनुहुन्छ हाम्रो कान्छा जेठू। मासु चाहिँ बर्खामा छिटो गनाइहाल्छ, अहिले पनि गनाउनु थालेको रहेछ अलिअलि। यो मासु चाहिँ बर्खामा चाहिँ यस्तो बिग्रिन्छ कि गर्मी हुन्छ, गर्मीमा मासु बिग्रिहाल्छ। जाडोमा भएदेखि 5-6 दिनसम्म केही हुँदैन थियो, अहिले बर्खामा त राम्रो राम्रो अलिकति राख्ने बित्तिकै गनाउनु थालिहाल्छ। अहिले गनाउनु सुरु भइहालेछ झन् झनै। हिजो काटेको मासु आजसम्म रहँदाखेरि बिचरा मलाई थाहा।
मैले त्यही बिर्साएर यहाँ बुढोलाई काट्नु लगाउँदैछु।
चार पटे बोसो पकी खानु मन लागेको भए चाहिँ राम्रो राम्रो यस्तो दामी हुन्थ्यो कि के गर्नु, खानै सक्दैन। ल भुइँमा झर्छ फेरि सबै छ। लौ यति आउँछ धन।
लिपेर चाहिँ मैले सबै सफा बनाएर चाहिँ बनाउनु चाहिँ। अनि यहाँनिर यतापट्टिको थालपट्टिको चाहिँ छैन, आज चाहिँ कता कता पुगिरहेछ। अनि एकदम फेरि ढुरी पलाउनु सुरु गरिसकिरहेछ त्यतातिर।
थुत्ना गर्दै उधिन्छ यो थुत्नाले चाहिँ।
कसो गर्दा अरे?
उधिन्छ। फेरि यो हेर्दा मासु चाहिँ मासु हो, तर यस्तो डराउँदैन, पक पकी उडाउँछ ढुङ्गाहरू त। फस्के फस्के खालको ढुङ्गाहरू त खराक खराक पार्छ यो सुँगुरको थुत्नाले। 7 महिनाको सुँगुर 24 धार्नी भयो ससुराली दाइको। बढ्नु चाहिँ खतरा बढेको हो। दाइले चाकर चाहिँ गर्नुहुन्छ होस्। अब फेरि 5वटा लगाउनु भएको छ मसिनो पाठाहरू 5वटा। अब फेरि एउटा थप्नुहुन्छ होला सायद, कि त्यति नै हो कि एउटा थप्ने जस्तो कुरा चाहिँ गर्नुहुँदै थियो, थप्नुहुन्छ होला एउटा। जवानी चाहिँ म बसेको छु, दाइलाई उठाउनु न भनेको, आफै उठाउनु भनेको थिएँ। फेरि दाइले भन्नुभयो होइन अब मलाई खासै थाहा छैन, तपाईँहरूले नै यसो उठाइदिनु न है भनेर भन्नुभयो। त्यही भएर चाहिँ मैले उठाइदिने भइरहेको छु। अनि टक्क अब दाइले पहिलोचोटि काट्नुभएको नि त सुँगुर, पहिलोचोटि काट्दा चाहिँ अब थाहा हुँदैन। अनि हामी त अब सधैँ काटिन्छ घरमै, अब सधैँ उठाइन्छ नै। अनि त्यही भएको कारणले पनि हामीलाई थाहा छ अलिकति। अनि दाइले चाहिँ अब पहिलोचोटि भएको कारणले खासै थाहा नभएर अनि मलाई उठाउनु दिनु भइरहेछ जिम्मा चाहिँ। अब उठाइदिनु पर्नेछ। 15-16 दिन पुगेपछि चाहिँ हामी पैसा उठाउनुपट्टि लाग्छौँ दाइको। अनि टक्क उठाइसकेपछि चाहिँ हामी बुझाइदिन्छौँ। मैले चाहिँ मासु पनि काटिसक्नु लागिरहेको अब चाहिँ। अनि त्यही हो, म परे राई, जेठान दाई पर्नु श्रेष्ठ, श्रेष्ठहरूले पनि यो सुँगुरहरू चाहिँ बार्नुहुन्छ। बार्नु चाहिँ भीमसेनहरू उहाँहरूको कुलदेउताहरू हुन्छ फाल्टो फाल्टै, राईकोसँग खासै मिल्दैन कुलदेउताहरू। अनि उहाँहरूले धेरै बार्नुहुन्छ सुँगुरहरू। बरु बाख्राले त्यति बिसाउनुहुन्न उहाँहरूलाई, सुँगुरले चाहिँ अलिक बिसाउनुहुन्छ। तर पाल्नु चाहिँ पाल्नु भइरहेछ। अब सुँगुरबाट अलिकति फाइदा छ नि त बाख्रालाई भन्दा, बाख्राबाट भन्दा पनि। खुट्टाहरू पनि दिनु भइरहेछ, खुट्टाहरू पनि अब दाइले नै खुवाउनु पर्ला कटाएर टक्क भुट्ने। अनि दाइ आउनुहुन्छ होला लगभग अब 6:30भन्दा धेरै भइसकिरहेछ। अब दाइ आउँदा ठिक्क तयारी पार्नुपर्नेछ। अनि फेरि भिडियो पनि लाउनु जानुपर्नेछ, भोलिको लागि तयारी पार्नुपर्नेछ हजुरहरूसम्म ल्याउनुको लागि। एकदम हाम्रो त नेट नभएर बिजोग छ एकदम, तल जानुपर्छ जेठान दाईहरूकोतिरै। अनि भिडियो लाएर भोलिलाई तयारी पार्नुपर्ने छ एउटा। ल उछिटेर उहाँ पुग्यो है त, टक टक काट्दैछु। अनि बोसो पनि छर्नु त छ, तर बोसोले त बिर्ताएर हेर्नै त मन लाग्दैन। यो यस्तो खालको बोसोहरू छ कि फुल बोसो, यस्तोले त मान्छे त पुक्लुकै ढाल्छ एक चुक्टा खाने बित्तिकै। अनि खासै काटिँदैन। यो चाहिँ बिल्लाएर राख्यो भने पछि खानाहरू उब्रेको बेला भुटेर खानु एकदमै मिठो हुन्छ, तेलै तेल जस्तो। अनि यो चाहिँ फाल्टै राखिरहेको छ। मैले चाहिँ मासुहरू पनि काटिसकिरहेको छु। अब चाहिँ परतिर यतिर लगेर हामी पकाउँछौँ। मासु चाहिँ त्यति काटिसकिरहेको छौँ है त। बुढी चाहिँ यहाँनिर जुठो भाँडा धुन आइरहेको छ अहिले चाहिँ। अब जुठो भाँडा धोएर चाहिँ मासुहरू पनि काटिसकेको छौँ। अनि यो ठुलो कराईमा हामी चाहिँ तरकारी पकाउँछौँ। बुढीले चाहिँ यहाँनिर बटुकोहरू मस्काउनु थालिसकेको छ। भाउजू चाहिँ त्यहाँनिर छोरोलाई हेर्दै बसिरहनु भइरहेछ। भित्र आगो पनि बल्दै रहेछ, खाना बसाउनु भए जस्तो छ भाउजूले चाहिँ।
कस्तो तिर्खा लाग्यो।
तिर्खा लाग्छ र?
साह्रो तिर्खा लाग्यो।
बुढीलाई चाहिँ तिर्खा लागेर अनि यहाँनिर पानी खानलाई हतार हतार मुख धुँदैछ। पानी चाहिँ मुखै खायो बुढीले चाहिँ।
कस्तो तिर्खा लाग्यो अब।
बुढीले चाहिँ यहाँनिर थालहरू पनि धोएर ल्याइसक्यो। बटुको चाहिँ धेरै भएर होला, नअटेर होला, ठङ्ग्र्याङ गरी झऱ्यो तल भुइँमा। यहाँनिर राख्दैछ थाल भाँडाहरू चाहिँ। बुढीलाई चाहिँ एकदम हतार छ है त, हतार। तलबाट दाइ आइपुग्नु लाग्नुभयो होला, जेठान दाइ। तरकारी पकाएको छैन, अनि त्यही भएर एकदम हतार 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 गरिराखेको छ। उतापट्टि जाँदैछ किचनतिर। रात चाहिँ अब झमक्कै नै भइसकेको छ, अलिअलि मात्र बाँकी छ रात पर्नु। बुढी चाहिँ गह लगेर त्यहाँनिर उभिराखेको छ है त। अनि यहाँनिर तरकारी पकाउनुलाई कराई पनि बसिसकेको छ। अनि मासु चाहिँ यहाँनिर छ है त हाम्रो, यहाँनिर। यहाँ चाहिँ बोसो छ एक छेउमा, एक छेउमा मासु। आगो चाहिँ गुटुटु बलिरहेछ।
हाम्रो अस्तिकै बोसो छ यति।
अस्तिको बोसो पनि त्यहाँनिर छ। यो बोसो चाहिँ एकदम मिठो हुन्छ है बुढी।
भातमा भुटेर एकदम मिठो हुन्छ।
सबभन्दा चाहिँ भातमै मिठो लाग्छ होला, होइन?
भातमा, त्यसपछि अब साग हुँदा सागमा, मुन्टाहरूमा मिठो हुन्छ रहेछ।
एकदम क्या, तेलभन्दा खतरा हुन्छ, घिउभन्दा पनि मिठो हुन्छ क्या। यो यसले चाहिँ फेरि अलिकति नरम न नरम बनाउँछ है।
मुन्टाहरू पनि नरम बनाउँछ। अनि त्यसपछि सागहरू छ भने त झन् नरम बनाउँछ। अनि खानाहरू पनि एकदमै नरम बनाउँछ।
मसला लिएर आउनु।
मसला चाहिँ यहाँनिर सकिए जस्तो छ, माथिबाट लिएर आउँछ बुढीले। अब चाहिँ कराई पनि तत्तिए जस्तो छ, छैँ गर्दैछ। हिँडेको मसला ल्याउनु कति ल्याउने?
ए सकिन आँटिरहेको छ अलिअलि।
ए, तिनवटा बट्टा कि दुईवटा? दुईवटा लिएर हिँड्दै रहेछ बुढीले चाहिँ। छिट्टो कराई पनि तत्तिएछ यहाँनिर चाहिँ छ्वाइँ गरेर माथिबाट बोसो झर्केर चुहेर ऊ माथि रहेछ। फन बालेको छ यहाँ चाहिँ, बत्ती जोड्नु पर्ने छ यतातिर, बत्ती नै जोडेको छैन। अनि फन त्यहाँनिर बालेर मेरो पुरानो फन, पहिला भिडियो गर्ने फन चाहिँ त्यहाँनिर बालिराखेको छ। अनि बोसो पनि त्यहाँनिर झुन्डाइराखेको छ। त्यो चाहिँ सुँगुर पाठाहरूलाई अनि गोरुहरूको काँधहरू फुट्यो भने अनि सुँगुर पाठालाई चाहिँ लुतो आयो भने दल्ने बोसो चाहिँ त्यहाँनिर राखिराखेको छौँ हामीले। बुढीले चाहिँ अहिले मसला लिएर पनि आइसकेको छ। अनि त्यहाँ तेल लाउँदैछ। तेल चाहिँ फेरि सुँगुरको मासुमा धेरै लाउनु हुँदैन, एकदमै बिर्चाइहाल्छ।
तोरीको तेल
तोरीको तेल हो, टाउकोमा घस्नु राखेको हुन्थ्यो नि त्यता।
राख्नु त्यसमै राखेको हो। त्यो तोरीको तेलले सुँगुरको मासु मिठो हुन्छ भनेर देखिरहेको थिएँ भिडियोमा, एकचोटि ट्राई गर्नुको लागि अहिले।
मसलाहरू पनि त्यति लिएर आएछ बुढीले चाहिँ। के के हो मसला र अजिना, मसला र अजिना लिएर आएको रहेछ बुढीले चाहिँ। अलिअलि फारो गर्दैछ। मासु चाहिँ यहाँनिर छ है त,
त्यो त नपकाउनु पर्ने धेरै धेरै।
हुँदैन। मासु सेलाइसक्यो, अब बोसो बाँकी रहिरहेको छ। भाउजू चाहिँ यहाँ पसल जानु आँट्नु भइरहेछ अनि फोन लग्नु हुँदैछ। के के ल्याउनु हुने अरे भाउजू?
बिउ अनि रक्सी।
ए, डिउ र रक्सी ल्याउनु हुने अरे भाउजूले चाहिँ। पसलतिर जानुहुँदैछ। हाम्रो चाहिँ यहाँनिर तरकारी धमाधम छैन त बुढी पकाउनुलाई। मुन्टा लगाएर टेन्सन भयो जस्तो गर्यो त, टेन्सन भयो जस्तो गर्यो त होइन?
होइन।
हाम्रो तरकारी डढेन, हेरौँ न एकताल। तरकारी हाम्रो यता छ। भाउजूले चाहिँ हाम्रोलाई टर्च त्यहाँनिर छोडिदिएर जानु भइरहेछ। त्यहीँ माथि राख्दा हुन्थ्यो होला नि हो, त्यसरी
झर्छ।
झर्दैन होला। ए झन्डै झर, उज्यालो देखियो है। ल एकदम उज्यालो देखियो नि त। अघि फन चलाउँदा खतरा देखियो, अहिले चाहिँ मासु चाहिँ यस्तो भइरहेछ।
बेसार सक्यो अरे।
हाम्रो बेसार पनि सकियो अरे बुढीले भन्दैछ। मलाई त खासै थाहा हुँदैन, बुढी अब खानाहरू तरकारीहरू बनाएको हुन्छ दिनै, अनि बुढीलाई चाहिँ थाहा हुन्छ।
म कुकमेन हो के?
के अरे, के अरे
कुकमेन।
कुकम्यान अरे। बुढी चाहिँ यहाँ साइला भाइ आएको रहेछ।
कुकमेन कि कुकर भन्ने।
कुकम्यान भन्दै भन्दै थियो, साइला भाइ आएको, फेरि लजाएर बुढी चाहिँ
गोप्य सूचनामा आएको के म चाहिँ यसो छर्के छर्के चेलिङमा।
गोप्य सूचना आएको रहेछ, भरे थाहै रहेनछ बुढी। यहाँनिर तरकारी चलाउनुमा हो।
बुढीले चाहिँ यहाँनिर मसला पिन्नु थालिसकेको छ। कितलीको पानी खनाउँदैछ, एक हातले चाहिँ सकेन जस्तो छ पानी खनाउनु।
आइपुग्नु भयो, बस्नुहोस्।
भाउजू आइपुग्नु भएको?
दाजु।
को दाजु?
अर्को दाजु।
ए, हाम्रो दाइ आइपुग्नु भएको। छोरो चाहिँ त्यहाँनिर चकचक गर्दै बसिरहेछ मामासँग। हाम्रो चाहिँ तरकारी पनि अब लगभग पाकिसक्नु लागिरहेछ। अनि यहाँनिर थोरै यसो भुटनहरू झिक्नु पऱ्यो भनेर झिक्नु लागिरहेछ बुढीले चाहिँ।
अथवा
धेरै तातो भयो होला।
सबैलाई बिच्चाको होला मासु।
यहाँनिर छोरो चाहिँ मामासँग मजाले खेल्दैछ। भुटुवा चाहिँ यहाँ नै निकालिरहेछ। रक्सी पनि बुढीले लाग्दैछ अहिले चाहिँ।
नाचो मेरी मारुनी आँगनीमा छम्म छम्म भन्दै नाच नाच त्यहाँ भित्री।
अनि आमाले चाहिँ यहाँनिर दुईजना नाति र नातिनी हेर्दै बसिराख्नु भइरहेछ। नातिनी चाहिँ कुदेको कुदेकै छ। हामी चाहिँ सबैजना भेला भइरहेका छौँ है त। अहिले चाहिँ पाहुना सहित छौँ हामी चाहिँ
त्यसो भन्नुभएको छ। लजाउनु हुँदैन है।
यहाँनिर हुनुहुन्छ है।
बाहिर।
अनि सामानहरू चाहिँ यतातिर भेला पार्दैछौँ हामीले।
दुईजनालाई तिन चार पाँच जम्मा पाऱ्यो भने एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना,
खाना बोल्नु भएन।
के
छजनालाई दिउँ।
अरूलाई चाहिँ रक्सी यसमा दिउँ न। ए म
यसमा लाउँ न कि
यहाँनिर भान्सा गर्नुहुँदैछ दुईजनाले चाहिँ,
त्यो चाहिँ
होइन, उता उतै लगाइदिउँ नि त, हात लाग्छ फेरि। तिनवटामा हो कि दुईटामा?
दुईटामा
दुईटामा चाहिँ हो।
म त खाने हो।
के खाने त?
ए खाने यतिमा खायो भने आज लाल ढलान हुने हो। टक्क लाएर
ओ नक्कल पारेको होइन उसको झ्याउ।
माथि जङ गर्छ। कुकुर चाप।
दुईटा हुन्छ।
दिनु हो यो।
छोरी चाहिँ यहाँनिर छ।
उतापट्टि भुटा छ ल।
के बोकेको तिमीले? डिउ हो, डिउ बोकिराखेको।
ल मासु आयो, खाउँ है आज त मिली मिली मासु।
पिरा छैन।
यता
उता पर झपिरा त अनि दिँदैन त मलाई चाहिँ।
मासु खाने मान्छेलाई पिराइ।
ठुलो मामालाई
मासु मासु भन्नुहुँदैछ।
उता सार्ने
बुहारी चाहिँ चिसो भुइँमा बस्नुभएको रहेछ। मासु खाने मान्छे चाहिँ
मासु त खाने हो।
बलियो मान्छेलाई किन चाहियो?
यो पनि
ऊ दाजु र साइला भाइलाई।
दुईजनालाई दिनु न, साइलालाई।
बासी बासी हुने।
रक्सी पुग्दैन भने न मासु पुग्दैन भने।
मासुसँग पुग्दैन। एकछिन है, जुसवालाहरू चाहिँ मासुसँगै लिएर आउँछु। तिमी आऊ न छोरी चाहिँ।
छोरी यहाँ बसिरहेछ, ठिक छ होइन छोरी?
झन् सानो जस्तो आफूलाई।
उता चम्चा त दिँदैन है।
चाख्नु पऱ्यो है त।
होइन क्या, एकछिन पुग्दैन क्या अब।
होइन, चाख्नु त पाइन्छ होला नि।
अलिकति मात्रै चुप्पा मात्रै है। लो।
नुन भुटुन सबै लाग्यो।
छोरी चाहिँ यहाँ यस्तै बसिरहेछ डिउ खाएर। छोरो पर चम्ची कि के मुखमा लाउँदैछ।
त्यसो बनाउनु सक्दैन होला।
मेरो छोरीको आमा, यहाँ आपा र भाइ
ल लिनु न दाजु, नलजाइ है।
हुन्छ। होइन।
हाम्रो त जन धेरै भएर होला।
होइन, केही छैन, रमाइलो हुन्छ नि त।
एउटाले के भन अर्कोले के भन है।
के भयो?
सबैजना लिउँ न।
हुन्छ।
साइली बुहारी भान्सा गर्दा गर्दा बिर्सिनु भयो जस्तै छ।
सबैलाई
चेस है, ह्याप्पी चेस सबैलाई।
चेस जेठी बुहारी र मेरो है।
मेरो चाहिँ फन छ चेस। बुढी चाहिँ यहाँनिर हाँस्दै बसिरहेछ। ल सबैजना लिउँ।
ए यहाँ छ हौ छोरी।
खा खा राईको छोरी हो।
ल यतिले बिगार्नुहोस् है। आइहाल्यो।
लगाइदिने के भन्नु?
के मात्र खाएको?
के हो? यहीँ छ त।
बिहान पनि त्यस्तै गरिदिनु।
यहाँ।
कुन चाहिँको दाँत छैन त्यो चाहिँ हड्डी टिपेर बस्छ।
छोरा त।
भयो भयो भयो।
ए सन्चो।
खाना चाहिँ चार भाग मात्र पस्किरहेको छ है त। बुढी पनि बिहान खाएको वाक्क भयो भन्दैछ। अनि हामी चारजना मात्र खाने भयो।
कि चम्चा ल्याइदिन्छु ल।
चम्चा त हामी त कहिले छोडिँदैन।
चम्चा त छोड्ने होइन, सजिलो हुन्छ नि त चम्चा भनेपछि।
आपा पनि आइपुग्नु भएछ यहाँनिर हात।
जे जस्तै नि अब खाइसकेर चाहिँ चामङको भात र चुमुङको मासु लोड गरौँ भनौँ न होइन।
हजुर।
चामङको भात चुमुङको मासु चाहिँ अलिक दिउँसो पनि खाइयो, बेलुका पनि बिर्चायो कि बेसी।
साह्रै है।
आम्मामा, चुमुङको मासु टन्नै खाइयो।
सुँगुरको खाने बानी भएपछि फेरि अरू खानु बानी कस्तो खाए जस्तै हुँदैन।
अलिक स्वाद आउँदैन।
हजुर। आपा चाहिँ आज यता ज्वाइँसँग बस्नु भएर चाहिँ आमा एक्लै हुनु भइरहेछ।
भएको छैन, नजिक नजिक छु।
आज ससुरा ज्वाइँ अनि कोहीले बसेर खानु
त्यही त नि, कहिले बसेर खानु खाएन होला।
सधैँभरि उसरी बसेर खानु पाइँदैन।
म एक्लै भएको छुइनँ नि त, नजिक नजिक छु बाबुहरू र म।
तिनजना बसेर टक्क खानु हुँदैछ खानाहरू चाहिँ। अनि गफ गर्दै गफ गर्दै खानु हुँदैछ।
गफ पनि गर्दैछौँ है। अब नजिकको हाम्रो तेरो जेठु हाम्रो ज्वाइँ होइन, अनि गफ गर्दै गर्दै खान्छौँ।
टाढो भए त लाज पनि लाग्छ, मलाई लाज लाग्छ होला। अनि ज्वाइँलाई पनि लाज लाग्छ होला होइन?
नजिकमा पनि लाजै हुन्छ नि, नजिकमा भए पनि।
म त लाग्दैन, आफ्नो छोराछोरीलाई
नजिकमा त के हो त्यस्तो हुँदैन,
तर लाज हुन्छ हुनु त अलिअलि त।
चाहिँ लाग्दैन।
अब हाम्रो आपा र हाम्रो तल आमा भेट हुनुभयो भने
राम राम,
अलिक कुनै हुन्छ
लाजै लाग्छ नि।
त्यही पनि।
सम्धीसँग भेट्दा त म त भाग्छु होला। सम्धीसँग त 3-4 पटक नै भेटिसकेँ, ढोकेँ पनि होइन। सम्धीलाई पनि भेटेँ 2 पटक चाहिँ, नमस्ते भने फेरि भेट्दा चाहिँ अब लाज लाग्छ होला। बहिनी भनिरहेको, देउरानी भनिरहेको होइन, लाज लाग्छ होला।
देउरानी भनिराखेको, अहिले फेरि सम्झिने झ्याप्प भेट्दा त लाज लाग्दैन।
तर सम्धीसँग त लाज लाग्दैन है। नाप्पा नै भनिरहेको छु होइन, सम्धी भनिरहेको छु। उसले अब सम्धीले पनि भेट्दाखेरि मलाई सम्झिने भनिरहेछ। आमासँग चाहिँ लाजै लाग्छ होला।
बुढी चाहिँ यहाँनिर आलु लिएर खाँदैछ, मासुले बिर्छ र। अनि अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ, रात पनि धेरै गइसकिरहेछ। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ, ट्याक्क पारेर।
कति भयो?
अनि म चाहिँ यता छु है त। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस्त, धन्यवाद, बाई बाई।